नानी हजुर, पिउनेले स्वच्छ मानेर पिउँछन् भने मेची र महाकालीको पानी हजुर, बुझ्नेले मनैदेखि बुझ्छन् भने माया नै मायाको खानी हजुर। तर गुल्मीवासी विशेष गरी शान्तिपुरका ठिटाहरूले बोलाइदियो भने मस्की मस्की आउने बानी हजुर। नमस्ते यहाँ सबैलाई फेरि पनि नमस्कार। चक्रेश्वर मेला 2074 का सम्पूर्ण आयोजक टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। गुल्मी जिल्लामा पहिलो पटक, त्यो पनि यो महान मेलामा, यो अत्यन्तै गौरवशाली मेलामा उपस्थित हुन पाउँदा, गुल्मीको यो ठाउँमा उपस्थित हुन पाउँदा अत्यन्तै खुसी महसुस भइरहेको छ। र यस स्टेजमा यहाँहरूसँग लगातार बिहानदेखि कार्यक्रम सञ्चालनमा रहनुभएका बहुप्रतिभाशाली कलाकार, अत्यन्तै चर्चित गायक, अझै भन्नुपर्दा नायक, अझै अर्को नजरबाट हेर्नुपर्दा कार्यक्रम सञ्चालक तथा थुप्रै थुप्रै छ उहाँको विधाहरू, बहुप्रतिभाशाली कलाकार प्रकाश सपोतज्यूलाई यहाँको प्रतिभालाई मेरो सम्मान छ, नमस्कार छ। आजको यस कार्यक्रमको विशेष अतिथि कलाकारको रूपमा रहनुभएका सम्पूर्ण कलाकारहरू जो यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि पाल्नु भएको छ काठमाडौँदेखि अत्यन्तै चर्चित सङ्गीतकार तथा गायक आदरणीय दाजु बसन्त थापा, यहाँलाई मेरो सम्मान नमस्कार। त्यस्तै गरी युवाहरूले असाध्यै मन पराइदिनु भएको गायक तथा सर्जक काली प्रसाद बास्कोटाजी हुनुहुन्छ, यहाँको पनि म सम्मान व्यक्त गर्न चाहन्छु यहाँलाई पनि। त्यस्तै गरी सुशीला गौतम, यसै ठाउँकी चेली, यहाँहरूकै आशीर्वाद र मायाले आज अत्यन्तै चर्चामा पुग्न सफल रहनु भएको छ। सानै उमेरमा धेरै चर्चा बटुल्नु भएको छ सुशीला गौतमज्यू। र त्यस्तै गरी हास्य कलाकारहरू हुनुहुन्छ एकजना सरापे, आजै उहाँहरूको प्रस्तुति यहाँले हेर्नुहुनेछ र भोलिको लागि विशेष प्रस्तुति रहनेछ दिनेश काफ्ले। यहाँहरू सबैको कलालाई म सम्मान व्यक्त गर्दै र आजको यस कार्यक्रमलाई सफल पार्नको लागि हामीलाई हेर्न र सुन्नको लागि थुप्रै कामहरू घरमा राखेर पाल्नुहुने समस्त आमा दिदी बहिनीहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार अनि सम्मान छ। मिल्छ भने साउन्ड अलिकति सुक्खा सुक्खा जस्तो सुनिरहेको छु यताबाट, अलिकति मिलाइदिनु होला, खुलाइदिनु होला, दिल खोलेर खोलिदिनुहोस् होला, शान्तिपुरीको मन जस्तै खुल्ला बनाइदिनु होला भन्न चाहन्छु। र मलाई दाजुभाइ भन्न अलिक मन पर्दैन, अलिक हिचकिच्याउँछु। दाजुभाइहरू प्रशस्तै हुनुहुन्छ, गाउँभरि घरैभरि पाखैभरि दाजुभाइ हुनुहुन्छ। मेरो बुवाले तिनवटा बिहे गर्नुभएको, तिनवटा आमातिर प्रशस्तै दाजुभाइहरू हुनुहुन्छ। त्यही भएर गुल्मी आइराख्दा, यो शान्तिपुर आइराख्दा दाजुभाइ नाता लाउनु पर्छ जस्तो मलाई लाग्दैन। के लाग्छ यहाँहरूलाई? बिहे नभएकाहरूले मलाई सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाहरूले साली भनेर बोलाएको मनपर्छ? सुन्नुहोस् है, बिहे नभएकाहरूले मलाई सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाहरूले साली भनेर बोलाएको मनपर्छ। अझ बिहे पनि नभएको, गर्लफ्रेन्ड पनि नभएको त्यस्तै ह्यान्डसमले त माया गरेर काली भनेर बोलाएको मनपर्छ। यता हाम्रो आजको अतिथिज्यूहरू सबै भिनाजुहरू पर्नु भएको जस्तो छ पक्का पनि। ओके, रमाइलो कुराकानी थुप्रै गर्नको लागि समय छ मसँग यहाँको लागि, किनकि भोलिको कार्यक्रम सञ्चालन म आफै गर्दैछु। सो थुप्रै कुराकानीलाई थाती राख्दै आज भने विशेष मेरो प्रस्तुतिको मात्रै पालो परेको कारण गीत सङ्गीतलाई अगाडि बढाउन चाहन्छु र शान्तिपुरे सोल्टीहरूको, शान्तिपुरे ह्यान्डसम ह्यान्डसम भेनाजुहरूको जोस हेर्नु मन छ मलाई, यहाँहरूको नाचो हेर्न मन छ मलाई, यहाँहरूको हल्ला हेर्न र सुन्न मन छ मलाई। मलाई थाहा छ शान्तिपुर गुल्मी नेपाली गीत सङ्गीत, नेपाली लोक दोहोरी र विशेष गरी नेपाली दोहोरी गीतहरूलाई असाध्यै माया गरेर पराउने, मन पराउने दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ। यहाँहरूकै चाहनालाई ख्याल गर्दै आदरणीय दाजु बद्री पङ्गेनीसँग मैले गाएको थिएँ, पसिना आरैछ निधारैमा तिम्रो पुस्तिन मन लाग्यो नमान है शरम भन्ने गीत छ। पसिना सिङ्गल लेखिएको छ। नाच्नु पर्छ। Hello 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 hello, अलि मजाले खोलिदिनुहोस् हजुर, भएको छैन हजुर, हजुर हजुर हजुर। ओके, एकैचोटि ट्र्याक एकैचोटि ठुलो आउने गरी खोलिदिनुहोस्। गुल्मेलीहरूको मन जस्तै खुल्ला बनाइदिनुहोस् प्लिज, शान्तिपुरीहरूको मन जस्तै खुल्ला बनाइदिनुहोस्।